प्रधानमन्त्री केपी शर्मा ओलीले हरियालीमय र फूलमय नेपाल बनाउने सरकारको अभियानमा सहयोग पुर्याउन सबै तह र तापकाका नागरिकसँग आग्रह गरेका छन्। सिंहदरबार बगैँचामा लिची र एभोकाडोको बिरुवा रोपेर एक नेपाली एक फलफूलको बिरुवा अभियानको मंगलबार शुभारम्भ गर्दै उनले नेपाललाई फलफूल र हरियालीमय बनाउने अभियानमा योगदान पुर्याउन सबैसँग आह्वान गर्दै भने, वन जोगाउँ, वन बढाउँ, फलफूल लगाउँ, हरियाली बढाउँ, आम्दानी बढाउँ, वातावरण सपारौँ। नेपालमा हाल करिब 45% वन क्षेत्र रहेको छ। मंगलबार मुलुकभर 1 लाखको संख्यामा बिरुवा रोपण गरेको जानकारी दिँदै प्रधानमन्त्री ओलीले भने, हामी वातावरणप्रति पनि सजग छौँ। अब एक वर्षको अवधिमा करोडौंको संख्यामा वृक्षारोपण हुनेछ। विदेश निर्यात गर्न सकिने हुनाले फलफूल व्यवसाय राम्रो आम्दानीको स्रोत हुन सक्ने भन्दै उनले फलफूलबाट भोजनलाई सन्तुलित बनाउन र जीवजन्तुको संरक्षणमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विचार प्रकट गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। प्रारम्भिक बाल शिक्षाबारे मंगलबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले अब सरकारको ध्यान गुणस्तरीय बाल शिक्षामा केन्द्रित रहेको बताए। विकाससँगै शैक्षिक क्षेत्रका सबै कार्यक्रमलाई अगाडि बढाइने बताउँदै प्रधानमन्त्री ओलीले अब कोही पनि बालबालिका शिक्षाबाट वञ्चित नहुने दावी गरे। प्रारम्भिक शिक्षा सबैका लागि निशुल्क हुने भन्दै उनले सरकारले ग्रामीणमुखी शिक्षामा जोड दिएको स्पष्ट पारे। 5 वर्षभित्र नै बालबालिकाको मस्तिष्कको तीव्र वृद्धि हुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले प्रारम्भिक सिकाइमै जोड दिनुपर्ने बताए। उनले यही वर्षदेखि सरकारले बाल शिक्षामा पर्याप्त बजेट विनियोजन गरेको पनि जिकिर गरे। कार्यक्रममा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले नेपालमा 84%ले शिक्षा सेवा पाएको भन्दै यो एसिया प्रान्त क्षेत्रको अनुपातमा 69% भएको बताए। 3 दिने सम्मेलनमा एसिया प्रान्त क्षेत्रका बालबालिकाको सिकाइ र अधिकारबारे छलफल हुने जनाइएको छ। गृहमन्त्री रामबहादुर थापाले नेपालको सुरक्षा निकायको भौतिक संरचना, उपकरण र तालिममा चीनले गर्दै आएको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा पनि त्यसको निरन्तरताका लागि चिनिया राजदूतसँग आग्रह गरेका छन्। नेपालका लागि चीनका राजदूत यु होङसँग गृह मन्त्रालयमा भएको भेटमा उनले नेपालमा चीन नाकाबाट सुन तस्करी र डलरको अवैध कारोबार नियन्त्रणका लागि चिनिया पक्षसँग सहयोगका लागि आग्रह गरेका हुन्। भेटमा राजदूत होङले गृहमन्त्रीका रूपमा कार्यभार सम्हालेका चीनका सामाजिक सुरक्षा मन्त्रीले पठाएको बधाई तथा सफल कार्यकालको लिखित शुभकामना सन्देश गृहमन्त्री थापालाई हस्तान्तरण गर्दै नेपालमा चीन विरोधी गतिविधि नियन्त्रणका लागि गृह मन्त्रालयले खेलेको भूमिका प्रशंसनीय रहेको र यसलाई थप प्रभावकारी बनाउन आग्रह गरेकी थिइन्। उनले नेपाली सुरक्षा निकायलाई चीन सरकारबाट प्रदान गरिने सहयोग, तालिम र उपकरण आगामी दिनमा पनि निरन्तर रहने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। राजदूत होङले चीनको नाका हुँदै नेपालमा भइरहेको सुन तस्करीको विषयमा गृहमन्त्री थापाले उठाएको विषयमा आफ्नो देशको सम्बन्धित निकायमा जानकारी गराउने जवाफ दिएकी थिइन्। उनले गृहमन्त्रीका रूपमा मन्त्री थापाले गरेको यातायात क्षेत्रको एकाधिकार हटाउने लगायत पछिल्ला सुधारका काम प्रशंसनीय रहेको बताएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक र वातावरणमाथिको मानव दोहन न्यूनीकरण गरी पृथ्वी जोगाउनु पर्नेमा जोड दिएका छन्। विश्व वातावरण दिवसको अवसरमा मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा उनले मानव जातिको भविष्य सुनिश्चित गर्नका लागि पनि सबै मिलेर वातावरण जोगाउनु पर्नेमा जोड दिए। वातावरण प्रदूषण नियन्त्रणका लागि सबैसँग हातेमालो आवश्यक रहेको भन्दै प्रधानमन्त्री ओलीले वातावरण जोगाउन सबै जिम्मेवार बन्नुपर्ने बताए। वातावरण प्रदूषणमा ठूला मुलुकहरू जिम्मेवार रहेको भन्दै प्रधानमन्त्री ओलीले सबैले आफ्नो हैसियत अनुसारको जिम्मेवारी लिनुपर्ने बताए। हिमाल र समुद्रलाई बचाउने अभियानलाई तीव्रता दिनुपर्ने उनको भनाइ थियो। यही जेठ 29 गते सिङ्गापुरमा हुन लागेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली शासक किम जोङ उन बीचको ऐतिहासिक वार्ताको सुरक्षा नेपालको गोर्खाली सेनालाई दिने भएको छ। सुरक्षाका लागि निकै चुनौतीपूर्ण मानिएको विश्वमै सबैभन्दा बहादुर सेनाको रूपमा कहलिएको गोर्खाली सेनाले सुरक्षा दिने रोइटर्सले जनाएको छ। यसको तयारीका लागि सिङ्गापुर प्रहरीले अहिले उनीहरूलाई विशेष सैन्य पहिरन, बेल्जियमबाट बनेको एल्सट राइफल, खुट्टामा राखिने विशेष प्रकारको पिस्तोल, होसलहर लगायतका हतियार प्रदान गरिरहेको बताएको छ। अहिले विशेष प्रकारका हतियार दिए पनि गोर्खाली सेनाले सबैभन्दा प्रमुख हतियार र राष्ट्रिय पहिचान खुकुरी पनि साथमा रहने भएको छ। सार्वजनिक स्थानमा निकै कम देखा पर्ने भए पनि गत हप्ता सिङ्गापुर स्थित साङ्ग्रिला होटलमा आयोजित एक सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी रक्षा मन्त्री जिम म्याटिसको विशेष सुरक्षामा गोर्खाली सेनाको उपस्थिति रहेको थियो। गोर्खाली सेनाका कारण सिङ्गापुरमा सबैभन्दा विश्वसनीय सुरक्षा व्यवस्था हुने हुनाले यसअघि अमेरिका र उत्तर कोरिया दुवैले ऐतिहासिक वार्ताका लागि यो देशको छनौट गरेका हुन्। आईआईएसएस मिलिटरी ब्यालेन्सका अनुसार सिङ्गापुरमा 6 ठूला कम्पनीहरूका लागि 1800 गोर्खाली सेना खटाइएको छ। साबिक विजेता जर्मनीले आगामी हप्ता रुसमा हुने विश्वकप फुटबलका लागि अन्तिम टोली घोषणा गरेको छ। प्रशिक्षक वाकिम लोले सार्वजनिक गरेको 23 खेलाडीको सूचीमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका खेलाडी लेरोय साने भने अटाएनन्। सानेले 2 दिन अघि मात्रै अस्ट्रिया विरुद्धको मैत्रीपूर्ण खेलमा जर्मनीका लागि सुरुवात गरेका थिए। उनको साथै सुरुवात गरेका अर्का खेलाडी निल्स पेटेरसन पनि अन्तिम टोलीमा परेनन्। प्रशिक्षक लोले छानेका खेलाडीमा गोलकिपरतर्फ म्यानुअल नोया, मार्क आन्द्रे टेर स्टेगन र केभिन ट्राप रहेका छन्। यसैगरी डिफेन्डरहरूमा Mats Hummels, Joshua Kimmich, Jonas Hector, Jerome Boateng, Antonio Rudiger, Niklas Sule, Matthias Ginter र मार्भिन प्लाटेनहार्ड रहेका छन्। जर्मनीको विश्वकप टोलीमा मिडफिल्डर र फरवार्डतर्फ Julian Draxler, Sami Khedira, Toni Kroos, Timo Werner, Ilkay Gundogan, Mario Gomez, Leon Goretzka, Mesut Ozil, Thomas Muller, Marco Reus, Sebastian Rudy र जुलियन ब्रान्ड रहेका छन्। आसन्न विश्वकप फुटबलमा जर्मनीले 17 जुनमा मेक्सिकोसँग पहिलो खेल खेल्नेछ। जर्मनी रहेको समूह एफमा मेक्सिकोसँगै स्विडेन र दक्षिण कोरिया रहेका छन्।